मैले युट्युब कम्युनिटीमा एउटा पोस्ट हालेको थिएँ, मैले विकली एनालाइसिस भिडियो बनाऊँ कि नबनाऊँ भनेर, र धेरैजनाले बनाउनु भन्नुभयो। त्यही भएर अब चाहिँ म रेगुलरली विकली एनालाइसिस भिडियो हाल्छु मन्डे र फ्राइडे वा स्याटरडे म तपाईँहरूको लागि पोसिबल सेटअप के हुन सक्थ्यो, कहाँनिर ट्रेड लिन सकिन्थ्यो, त्यो सेटअपहरू पनि तपाईँलाई म देखाउँछु जुन यो मेरो स्ट्राटेजीमा है। मेरो स्ट्राटेजी भन्दा पनि ओभरअल यदि आइसिटी ट्रेड गर्नुहुन्छ र ट्रेन्ड फलोइङ स्ट्राटेजी छ भने कहाँ कहाँ इन्टर गर्न सकिन्थ्यो त्यो कुरोहरू चाहिँ म प्रत्येक विक अब मन्डे एनालाइसिस र फ्राइडे वा स्याटरडे चाहिँ पोसिबल सेटअप भनेर चाहिँ म यो रेगुलर एउटा सिरिज जस्तो हाल्न गइरहेको छु यो इयरदेखि चाहिँ है। अब एनालाइसिस गर्दाखेरि जहिले पनि म के गर्ने बानी छ भने मेरो चाहिँ त्यो विक के के न्युज छ पनि हेर्ने बानी छ। जस्तै कुन कुन दिन चाहिँ मैले ट्रेड नगर्ने दिन है भनेर म सुरुमा हेर्छु। अब यहाँनिर हेर्दाखेरि के देखिन्छ भने यो जुन एनएफपी छ, एनएफपी भनेको फ्राइडे रहेछ भनेपछि यो दिन म ट्रेड गर्दिनँ, फ्राइडे जेसुकै होस् म ट्रेड गर्दिनँ भनेपछि अरू दिन ट्रेड गर्न सक्छु, किनकि अरू दिन पनि रेट न्युज त छ तर त्यस्तो म्यासिभ ठुलो न्युज छैन। त्यही भएर अब यो दिन जस्तै यो हप्ताको मेरो ट्रेडिङ गर्ने डे के रहेछ, मन्डे, ट्युसडे, वेडनेसडे र थर्सडे। अब यति कुरा हेरिसकेपछि मलाई के थाहा भयो भने म फ्राइडे चाहिँ म ट्रेड गर्दिनँ भन्ने कुरो थाहा भयो। त्यसपछि अब यहाँनिर म एनालाइसिस गर्छु। अब यहाँनिर युरो युएसडीको अहिलेको रिसेन्टली तपाईँले यता अगाडिको हेर्नै पर्दैन, यिनीहरू रिसेन्ट नहेर्नु किनकि हामी डे ट्रेडर हो। अब स्क्याल्प जतिको फ्रिक्वेन्ट पनि हुँदैन तर पनि हामी डे ट्रेडर हो, त्यही पनि हामीलाई यो रिसेन्टको चाहिन्छ हामीलाई एक्सन यहाँ के हुँदैछ भनेर। र ओभरअलमा केही पनि एक्स्ट्रा नसोचिकन हामीले के देख्न सक्छौँ भने रिसेन्टली के भयो भने यो फेयर भ्यालु ग्यापमा आएर प्राइस माथि गयो र अगाडिको जुन एउटा सानो लिक्विडिटी थियो त्योबाट पनि यहाँ विक गरिदियो र प्राइस माथि जाँदैछ, माथि जाँदैछ र माथि गयो। अब यदि यो जुन हाईहरू छन्, यो हाई छ अनि यो हाई छ, यो हाईको माथि यदि यो क्यान्डल क्लोज गर्छ भने मार्केट बुलिस छ। त्यही भएर हामी के भन्न सक्छौँ भने युएसडी सिएचएफ बुलिस छ, हामी बुलिस सेटअपहरू मात्रै हेर्छौँ। अब यो त मैले मन्डेको एनालाइसिस गरिरहेको छु, अब फ्राइडेसम्म बिचमा चेन्ज पनि हुनसक्छ है, त्यो कुरो चाहिँ तपाईँले ध्यान दिनु। मैले यहाँनिर यतिको बेसमा र कसैले पनि यो बेरिस त भन्न सक्दैन किनकि बेरिस भन्दै भन्दै यदि यो हेरेर बेरिस भन्नुहुन्छ भने त्यो अब हामी नेक्स्टमा गयौँ क्या, हामी त्यत्रो हामीलाई यो अगाडिदेखिको थाहा चाहिँ हुनु पर्दैन किनकि यो भनेको कहिलेको त डिसेम्बर 19को। तर हामीले रिसेन्टली हेर्दा चाहिँ के देख्दैछौँ भने प्राइस फेयर भ्यालु ग्यापमा आयो, अगाडिको लोबाट विक गरेर मार्केट माथि गयो भनेपछि अहिले युएसडी सिएचएफ बुलिस छ र हामी बुलिस सेटअपहरू मात्रै हेर्छौँ। तर बिचमा जस्तै मन्डे, ट्युसडे, वेडनेसडे, थर्सडेमा यो चेन्ज पनि हुनसक्छ, त्यही भएर ध्यान चाहिँ दिनु होला। मैले कसरी तपाईँहरूलाई यो एनालाइसिस बनाउनुको कारण चाहिँ के हो भने मैले कसरी चाहिँ हेर्दैछु मार्केटमा भन्ने तपाईँलाई मलाई आइडिया दिनलाई हो, यही मात्र सही तरिका हो भन्ने पनि होइन है। अब यसपछि हाम्रो छ युरो युएसडी। अब मैले एनालाइसिस गर्दाखेरि चाहिँ म यो दुईवटा मात्र हाल्छु, युएसडी सिएचएफ र युरो युएसडी है। म गोल्ड हाल्दिनँ किनकि मैले जुन ट्रेड गर्छु म त्यो मात्रै एनालाइसिस गर्छु, किनकि त्यो मैले ट्रेडै नगर्ने पेयर म एनालाइसिस गरेर त्यो फेक एनालाइसिस म गर्न चाहदिनँ, किनकि म के सोच्दैछु भनेर मेरो एनालाइसिस मैले गर्ने भनेको त्यो दुइटै मात्र हो, युएसडी सिएचएफ र युरो युएसडी मात्र हो। त्यही भएर त्योदेखि बाहेकको चाहिँ म एनालाइसिस तपाईँहरूलाई म देखाउँदिनँ है। अब यहाँनिर हेर्दा के देखिन्छ त भने यो अभियस छ, युरो युएसडी बेरिस छ। यदि युएसडी सिएचएफ बुलिस छ भने यो युएसडी के अरे युरो युएसडी जहिले पनि बेरिस नै हुन्छ, तर प्रत्येकपल्ट त्यसो हुँदैन। कहिलेकाहीँ के हुन्छ भने दुइटैको एउटै पनि हुनसक्छ होइन। अब हामीले यो सिरिज अगाडि कन्टिन्यू गर्दै गयौँ भने कुनै न कुन दिन त्यस्तो पनि आउन सक्छ होइन। अब रिसेन्टली हेर्ने हो भने यहाँनिर यो लो यहाँ ब्रेक गरिदियो होइन। रिसेन्टको पनि हामीले हेर्ने हो भने यो लोको मुनि यहाँ विक त भएको थियो, तर आएर फेरि यो लो फेरि यहाँनिर ब्रेक गरिदियो भनेपछि हामीले के भन्न सक्छौँ भने यो बेरिस छ र हामी युरो युएसडीमा बेरिस सेटअपहरू मात्रै हेर्छौँ, त्यहाँदेखि बढ्दा हामी हेर्दैनौँ। त्यही भएर अहिले चाहिँ हामी बेरिस छौँ। अब बेरिस छौँ भनेपछि के हुन्छ भने हामी बेरिस पिडिआरए हेर्छौँ, यानि कि बेरिस फेयर भ्यालु ग्याप हाईहरू लिक्विडिटी हेर्दैछौँ भने कुनै पनि चिजको हाई, सेसनको हाई, प्रिभियस डेको हाई त्यस्तो हेर्छौँ भने युएसडी चाहिँ बुलिस छ भनेपछि हामी बुलिसको सिनेरीमा के हेर्छौँ भने बुलिस फेयर भ्यालु ग्याप होइन, अनि लोहरू जुनसुकै चिजको पनि लोहरू जस्तो सेसनको लो, प्रिभियस डेको लो, त्यस्तो हामी लिक्विडिटी जोनहरू हेर्छौँ है त। प्रिभियस विकहरू के के भएको थियो भने हामीले हेर्न सक्छौँ यहाँनिर। जस्तै यो भनेको हामीले होलिडे सेसनहरू थियो होइन, हामीले ट्रेड नगरेका दिनहरू हुन् यिनीहरू भनेको। र बुलिसको साइन भनेको कतिचोटि यहाँ मार्केटले दिइसकेको छ भने बुलिसको साइन अहिले जस अहिले यो एउटा विक भएर दियो, यो एउटा कन्फर्मेसन मात्र हो। कुनै पनि हाईको माथि क्लोज हुनु पऱ्यो अनि मात्र हामी बुलिस हुन्छौँ। तर पनि हामीले के भन्न सक्छौँ भने यो मार्केट अब 11:45मा यो क्यान्डल क्लोज हुने हो होइन, त्यति बेलासम्म मार्केट माथि नै क्लोज हुन्छ जस्तो छ। क्लोज भएन भने चाहिँ अनि हामी अहिले के हुन्छौँ भने अहिले हामी न्युट्रल फेजमा हुन्छौँ, हामीलाई थाहा हुँदैन। जबसम्म कुनै पनि एउटा डिस्प्लेसमेन्ट हुन्छ भने नि कुनै न कुनै हाईको माथि क्लोज त हुनु पऱ्यो नि त, अनि मात्रै हामी कन्फर्म हुन्छौँ है। अब त्यो हुनैपर्छ भन्ने छैन, तर पनि कन्फर्मेसन is everything होइन, सबै अन्धधन्ध थिएर हुँदैन, हामीले कन्फर्म चाहिँ गर्नैपर्छ। एउटा कन्फर्म हामीलाई यो विक भइसक्यो र रियाक्ट गरेर भइसक्यो, तर हामीलाई अब अर्को एक्स्ट्रा के चाहियो भने कुनै एउटा स्ट्रक्चरलाई पनि त फलो गर्नु पऱ्यो नि त होइन, हाईको माथि क्लोज हुनु पऱ्यो। त्यसैले यो अहिलेको यो सिनेरियो छ। तर हामीले हेर्दै जाने हो भने जस्तै मार्केटको बेरिसको साइन यहाँनिर यहाँदेखि थियो हाम्रो एउटा पहिलो, यो ब्रेक गऱ्यो होइन, यो ब्रेक गरेपछि स्विङ कि स्विङ अरू पनि लो ब्रेक गर्न थाल्यो र एकचोटि एउटा स्टेजमा आएर हामीलाई यहाँ बुलिसको साइन पनि दिएको थियो होइन। जस्तै बुलिस मतलब बुलिस कहिले भएको थियो भने यहाँदेखि माथि बढ्दाखेरि हामीले हेर्ने हो भने यो एउटा फेयर भ्यालु ग्यापबाट रियाक्ट गरेर आएको हाई भनेपछि यो एउटा हुन्थ्यो, तर यहाँ विक मात्रै गऱ्यो एउटा। तर फेरि अर्को हामीले हेर्ने भने यहाँ पनि एउटा हाई बन्यो र यहाँ माथि क्लोज हुन थाल्यो भनेपछि यहाँ पनि एउटा बुलिस साइन भएको थियो। अनि फेरि मार्केट एकचोटि माथि आइसकेपछि एउटा फेयर भ्यालु ग्यापमा फर्म गऱ्यो, यो फेयर भ्यालु ग्याप यहाँनिर रियाक्ट गर्यो यो क्यान्डलमा, तर पछि फेरि क्लोज गरिदियो। अब यो क्लोज गरिसकेपछि के भयो भने यहाँनिर अलिकति हामी अब न्युट्रल फेजमा छौँ, किनकि एक्सट्रिम ट्रेन्ड छैन भन्ने बुझिन्छ, किनकि रिसेन्ट हाई त के तपाईँको ब्रेक भएको छ, तर एउटा जुन फेयर भ्यालु ग्याप छ त्यसमा रियाक्ट गरेन, एउटा हाई तोडेन, मुनि आउँदैछ भनेर एकछिनको लागि हामी बेरिस हुन्छौँ। र यो बेरिसको सिनेरीमा पनि हामीले यहाँनिर कतै होइन सेल गरेर ल्याउन सक्छौँ है, किनकि हामी डे ट्रेडर हो भनिहाल्यौँ, त्यो दिन के हुन्छ हामीले त्यसरी ट्रेड गर्छौँ होइन। र यहाँनिर हामीलाई अलिकति बेरिस साइन यहाँ दिएको थियो इभेन्चुअली होइन, तर यहाँनिर हाईमा रियाक्ट गऱ्यो, तपाईँको यो फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर मार्केट माथि गयो, अहिले चाहिँ माथि जाँदैछ। त्यही भएर अहिले चाहिँ हामी यो फेजमा चाहिँ अझ जस्तै हामी वेट एन्ड सीकै फेजमा छौँ अहिले चाहिँ। जबसम्म यो क्यान्डल माथि यहाँ क्लोज हुँदैन तबसम्म चाहिँ म चाहिँ कुनै पनि सेटअप हेर्दिनँ है। अब युरो युएसडीको हेर्ने हो भने लास्ट मैले ट्रेड लिएको यहाँनिर होइन, तपाईँलाई देखाएँ मैले। त्यसपछि मार्केट एकचोटि यहाँ बेरिस भइसकेको थियो, किनकि यो लो यो लोको मुनि यसरी ब्रेक गरेको थियो, मार्केट बेरिस भइसकेको थियो, मार्केट यो फेयर भ्यालु ग्यापमा आयो, रियाक्ट गर्यो, यो माथिको लो हाई पनि स्विप गर्यो, मुनि जाँदै थियो। अनि त्यसपछि एकचोटि के भयो भने यो जुन तोडेपछि यो बुलिस भयो है, बुलिस भएपछि मार्केट माथि जाँदै थियो, यो फेयर भ्यालु ग्यापलाई मजाले रियाक्ट गर्दै थियो। हेर्नुहोस् होइन, तपाईँको प्रिभियस सिनेरी देखाएको मैले। अब यो होलिडे सेसनको हो, त्यही पनि हामी यसो हल्का रफली बुझौँ के भयो भनेर होइन। फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर माथि मार्केट गयो, फेरि अर्को फेयर भ्यालु ग्यापमा बनेको थियो, यो फेयर भ्यालु ग्यापलाई रियाक्ट गरेन, रियाक्ट नगरेपछि मार्केटले एउटा यहाँ सर्ट टर्म एउटा सानो लो यहाँ ब्रेक गर्यो, एउटा पहिलो हामीलाई साइन दियो। त्यसपछि इभेन्चुअली हामीलाई यहाँ मार्केट सिफ्टै दियो यो ब्रेक गरेर, अनि हामी बेरिस भएको। भनेपछि हामी युरो युएसडीमा बेरिस डिसेम्बर 29देखि नै हामी बेरिस थियौँ, तर पनि एउटा सिग्नल यहाँनिर हामीलाई एउटा बाई सिग्नल जस्तो, बुलिस सिग्नल जस्तो दिएको थियो यहाँनिर। हेर्नुहोस् है, यो भनेको कुनै पनि एउटा फेयर भ्यालु ग्यापमा रियाक्ट गरेर बनेको हाई हो होइन, मुनि गएको थियो मार्केट, फेरि माथि आएर यो ब्रेक गर्थ्यो। यो बेला हामी बुलिस थियौँ। अब बुलिस थियौँ भन्दैमा इन्टर गर्ने हुँदैन, किनकि कुनै पनि फेयर भ्यालु ग्यापहरू थिएन। भनेपछि हामीले यहाँनिर इन्टर गर्नलाई कुनै पनि ठाउँ थिएन यहाँनिर। तर मार्केटले के गर्नु, यो ब्रेक गरेपछि फेरि मुनि आयो, यो लोलाई विक गरेर जस्तो गर्यो, तर इभेन्चुअली यो एउटा सानो लो पनि ब्रेक गरेर र ठुलो लो पनि ब्रेक गरेर अहिले हामी बेरिस छौँ। अब यो तपाईँहरूको नलेजको लागि मात्र, यदि मार्केट यहाँबाट बुलिस कुन बेला हुन्छ त भने यदि यसले यो फेयर भ्यालु ग्याप रियाक्ट गर्छ, एउटा कुनै लो तपाईँको हाई बनाउँछ यहाँनिर, अनि त्यो हाईलाई ब्रेक गर्छ भने मात्र हामी बुलिस हुन्छौँ। र यो युएसडी सिएचएफको पनि कुरो त्यही नै हो। यदि हामी यहाँ बेरिस हुनलाई अब अहिले हेर्दा चाहिँ के देखिन्छ भने, अहिलेको सिनेरीमा के देखिन्छ भने यो लो ब्रेक हुनु पर्यो, वा भनौँ कुनै पनि एउटा यसले जस्तो आज कुनै लो बनायो भने त्यो लो चाहिँ एकदम ब्रेक हुनु पर्यो, ब्रेक पनि कसरी भने त्यसको मुनि क्लोज हुनु पर्यो, अनि मात्र हामी बेरिस हुन्छौँ है। अब यो दिन भने यो एनालाइसिस भनेको पहिलो एनालाइसिस भएर मात्रै यस्तो हो, हामी प्रत्येक विक बनाउँदै गएपछि हामीले कुरोहरू बुझ्दै जान्छौँ है। यदि तपाईँहरू पेड मेन्टरसिपको खोजीमा हुनुहुन्छ भने म तपाईँहरूलाई यो एउटा मेन्टरसिप रिकमेन्ड गर्न चाहन्छु। यो चाहिँ एउटा ICT and SMC advance classes हो, जुन अनलाइन एन्ड फिजिकल बोथमा एभाइलेबल छ। एउटा प्रोफिटेबल ट्रेडर हुनलाई के यो मेन्टरसिप कम्पलसरी छ? नो, बट यसले तपाईँले आफ्नो साइडबाट गर्ने जुन सुरुमा मेहनतहरू हुन्छ त्यो चाहिँ अलिकति कम गरिदिन्छ र तपाईँलाई फास्ट रिजल्ट चाहिँ पेड मेन्टरसिपले दिन सक्छ। यो मेन्टरसिप क्लासेस मैले आफै नै चेक गरेको छु र पास्ट स्टुडेन्टको रिभ्यू पनि राम्रो छ। यसको राम्रो कुरा के भने you don't have to pay first, यानि कि तपाईँले एउटा ट्रायल क्लास लिनुहोस् जुन फ्री छ, तपाईँले त्यो ट्रायल क्लास लिनुहोस्, यदि राम्रो लाग्यो भने तपाईँले पे गर्नु, इनरोल हुनु, यदि राम्रो लागेन भने नलिनुहोस्, त्यसलाई इग्नोर गरिदिनुहोस्। त्यसैले फ्री क्लासेस लिन चाहनुहुन्छ भने check link in the description.